पैसा छैन भने सुदूरपश्चिमका भारतका गल्लीहरूमा चौकीदार गर्ने हाम्रा दाजुभाइहरूबाट हामी सय सय रुपियाँ उठाउन तयार छौँ। काठमाडौँमा किर्तिपुरमा डेरामा बस्ने युवाहरूसँग हामी एक छाक खाना खर्च घटाउन तयार छौँ, तर हामी पश्चिम सेती परियोजनालाई छोड्ने पक्षमा छैनौँ। हामी हाम्रो पश्चिम सेती परियोजनालाई, हामी हाम्रो सुदूरपश्चिमको शानलाई, हामी हाम्रो सुदूरपश्चिमको गौरवको योजनालाई कसैले कुल्चिन खोज्छ भने, कसैले व्यवस्था गर्न खोज्छ भने हामी त्यत्तिकै छोड्न दिने पक्षमा छैनौँ। यो कुरा सिंहदरबार बालुवाटार र उसका मतियारहरूले राम्रोसँग याद गर्दा, थाहा गर्दा, होस गर्दा हुनेछ। अर्को कुरा, जसरी ऊर्जा मन्त्रीले बजेट छैन र पश्चिम सेती परियोजना हामी बनाउन सक्दैनौँ भन्नुभएको छ, म प्रश्न गर्न चाहन्छु, खड्ग प्रसाद शर्मा ओलीको विदेशको खर्च कसले बेहोर्छ? म प्रश्न गर्न चाहन्छु, विनोद चौधरीले किन कर छलिरहेका छन्? म सवाल उठाउन चाहन्छु, बागबेटेलीको कर मिनबहादुर गुरुङलाई किन मिनाहा दिइँदैछ? म प्रश्न गर्न चाहन्छु सरकारलाई कि सार्वजनिक जग्गाहरू यति समूहलाई कौडीको भाउमा किन दिइन्छ? म यो सरकारलाई बजेट छैन भन्ने सरकारलाई प्रश्न गर्न चाहन्छु, एनसेलको 70 अरब रुपियाँ कर किन मुनाफा गरिन्छ? म अर्को प्रश्न गर्न चाहन्छु सरकारलाई, व्हाइट बडीको भ्रष्टाचार किन देखिँदैन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिने सुनहरू यो देशको सरकारले किन नियन्त्रण लिन सक्दैन? यो देशको सरकारले किन हेर्न सक्दैन? र सुदूरपश्चिमलाई मात्र यिनीहरूले बजेट छैन, तिमीहरूको गौरवको योजना बनाउन सक्दैनौ भन्न प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने हो, ऊर्जा मन्त्रीलाई लाज लाग्नुपर्ने हो। 40 वर्षदेखि हाम्रा बुवाका सपनाहरूमाथि कुठाराघात गरिएको छ।